र अहिले फेरि भर्खरै मात्र हामीलाई एउटा सोम फर्स्ट डिभिजनबाट है एकजना पेसेन्टको फ्यामिलीको एउटा फोन आएको थियो हो, र उहाँलाई पनि अक्सिजनको खाँचो परेर र अहिले हामी सम्पूर्ण भिकरण फाउन्डेसनको टिम है सोम फर्स्ट डिभिजन है अक्सिजन पुर्याउनु गइरहेको छौँ। अन्त केही छैन तपाईँलाई सासको त? म बताइदिइराखिदिन्छु हो, जोडिदिइराखिदिन्छु होइन। पानी तुरिन्छ यो होइन, तुरेपछि फेरि चेन्ज गर्नुपर्छ। यो खोल्दा हुन्छ यसरी खोलेर हो, म एकछिन प्रपरली बताइदिन्छु नि ल। यो भयो, एउटा सानो बिर्कोमा पानी हालौँ न। आनन्द यो खोलिदिनुहोस् त सिलिन्डरको। यो अफ छ, यो यता अफ छ, फुल अफ छ, यो अन हो यतापट्टि, बुझ्यो? यो माथिको जस्तो हामीले ग्यास सिलिन्डर अन गर्दाखेरि रेगुलेटरमा अन गर्छ नि, सेम हो, तर बन्द गरिहाल्नुपर्छ। यो हेर ल कसरी गर्नु, ओ जुनेतलाई सिकाउनुपर्छ हौ।
यो अन गर्दैन, यो लगाउनु उसलाई सिकाएर राखिदिनु, म त हुन्छ।
जुनेश, तिमीले सिकाएर न, तिमीले हेरिराख न, तिमीले हेरिराख न एकपल्ट।
त्यसले हो त अफै अनै छ, यहाँ हाल त ल पानी ल।
हेरिराख न, तिमीले पनि हेरिराख न। पहिला चाहिँ नि यो अफ गर्नुहोस् ल, यो अन गरेर यो खोल्नु हुँदैन किनभने यो पड्किने डर हुन्छ क्या।
यो अफ छ है, खोल्नु हुँदैन, अफ गरेर नि
अन्त यो अफ गरेर त्यहाँदेखि यसलाई खोल्नुहोस्। यसलाई खोल्नुको लागि चाहिँ एकदमै हल्का
ढ्याक्कै गर्दा पनि हुन्छ। हो,
खोल्नु।
भन्नुपर्छ है ल। अझै
भयो भयो भयो,
भयो
यति भयो होला होइन हो।
वानमा। ए हजुर,
उहाँलाई आराम छैन, सोध है एकपल्ट फेरि ल।
ठिकै छैन, ठिकै छैन, भन्नै पर्छ है ल।
अन्त यदि उहाँलाई आराम भएपछि तिमीले पहिला यो अफ गर्नु, बुझ्यौ?
हजुर।
यो कम्प्लिट लगायो भने 24 घन्टा खालि चल्छ।
नमस्कार, म सुदीक्षा भुजेल, सोम स्टेट फर्स्ट डिभिजन। अनि मेरो पेसेन्टको नाम हुनुहुन्छ दिपु भुजेल। अनि आज चाहिँ हाम्रो अलिकति पेसेन्टको अक्सिजन लेभल डाउन भएकोले गर्दाखेरि हामीले भिकरण फाउन्डेसनलाई हेल्प मागेको थियौँ। अनि उहाँहरूले यस्तो राति पनि आएर हामीलाई हेल्प गरिदिनु भएकोमा we are Hartley thankful है। हामी एकदमै थ्याङ्कफुल छौँ भिकरण फाउन्डेसनको माथि र हामीलाई हेल्प गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।